कार्यक्रम गर्न दिने वा नदिने, कुन समयका लागि दिने, कतिन्जेल दिने नदिने, त्यो स्थानीय सरकारको आफ्नो क्षेत्राधिकारभित्र पर्छ। औपचारिक रूपमा हामीले त्यो कार्यक्रमलाई चाहिँ सुनेका छैनौँ, देखेका छैनौँ, हाम्रो अफिसले आएको छैन।
कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईहरुलाई पनि प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको, यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
उच्च अदालत पोखराले कोटीहोम सञ्चालनमा कुनै बाधा अवरोध नगर्न आदेश दिएको छ। आयोजक पक्षले जसरी पनि कोटीहोम लगाउने र पोखरामा महानगरले जसरी पनि रोक्ने भन्ने विवाद चलिरहँदा उच्च अदालतका मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्दको इजलासले हिजो बिहिबार यस्तो फैसला गरेको हो। उच्च अदालतले कानुनी रूपमा बाधा पुग्ने कुनै कारण बाहेक अन्य कुनै पनि अवरोध सिर्जना नगर्न कोटीहोमका विपक्षीलाई निर्देशन दिएको छ। मुद्दामा कोटीहोमका आयोजकको तर्फबाट वरिष्ठ अधिवक्ता कृष्णबहादुर थापा, अधिवक्ता ईश्वर चिलिवाल र तोयानाथ पौडेलले बहस गरेका थिए। अदालतले मानव सेवा फाउन्डेसनले प्राप्त गरेका अनुमति पत्र, नेपाल ट्रस्ट र सम्बन्धित सरकारी निकायको निर्णय तथा महायज्ञको आयोजनाका लागि गरिएको तयारीलाई आधार मानेर विपक्षी पोखरा महानगरपालिका र मातहतका निकायलाई कानुनी रूपमा बाधा पुग्ने कुनै कारण बाहेक अन्य कुनै पनि अवरोध सिर्जना नगर्न आदेश दिएको हो। पोखराको बाराही घाट स्थित 48 रोपनी क्षेत्रफलमा आयोजना गर्न लागि श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ सञ्चालनमा कुनै बाधा अवरोध नगर्न आदेशमा भनिएको छ। आदेशमा भनिएको छ, मानव सेवा फाउन्डेसनले नेपाल ट्रस्टको स्वामित्वमा रहेको बाराही घाटको करिब 48 रोपनी जग्गा भाडामा लिएर 2082 वैशाख सुरुदेखि 30 गतेसम्म कोटीहोम विराट ज्ञान महायज्ञ आयोजना गर्ने तयारी गरिरहेको छ। महायज्ञ सञ्चालनका लागि नेपाल ट्रस्टको कार्यालय काठमाडौँले तोकेको भाडा लिएर अनुमति दिएको छ भने पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखराले समेत सहमति प्रदान गरिसकेको छ। साथै पोखरा महानगरपालिका वडा नम्बर 6 कार्यालयले 2081 मङ्सिर 9 गते पत्र मार्फत अनुमति प्रदान गरेको देखिन्छ। केही दिनअघि पोखरा महानगरपालिकाले नेपाल ट्रस्टलाई पत्राचार गर्दै महायज्ञ सञ्चालनका लागि महानगरको तर्फबाट अनुमति नदिएको भन्दै पत्र पठाएको थियो। यस निर्णयलाई गैर कानुनी ठहर गर्दै मानव सेवा फाउन्डेसनले उच्च अदालतमा उत्प्रेषण परमादेशसहितको निवेदन दिएको थियो। मानव सेवा फाउन्डेसनले कोटीहोमका लागि 25% तयारी पूरा गरिसकेको भन्दै जसरी पनि कोटीहोम लगाएरै छाड्ने जनाएको छ।
महानगरपालिकाले कुनै अनुमति दिएको छैन र त्यो जुन ठाउँ गर्ने भनिएको छ त्यहाँ 100वटा खाल्टा खन्ने हो र 92 दिनसम्म त्यो प्रकृतिको कार्यक्रम गर्नका लागि त्यो ठाउँ उपयुक्त होइन र हामीले त्यहाँ नदिने निर्णय कार्यपालिकाबाट गरेका छौँ। त्यस कारणले गर्दा त्यो ठाउँमा हुँदैन। अब अरू ठाउँहरूमा, धार्मिक ठाउँहरूमा, नदीको किनारमा, अरू ठाउँहरूमा त्यो ठाउँका स्थानीय साथीहरूले यो कार्यक्रम हामी यहाँ गर्छौँ भनेर सबैको भनौँ न सहमतिका साथ आउनुभयो भने त्यो ठाउँको बारेमा त्यहीँ आएपछि नयाँ एजेन्डामा हामी छलफल गर्छौँ। आयोजक जोसुकै पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा यो त्यो भनेर अलिकता भनौँ न धार्मिक हिसाबले पनि यो चाहिँ भागभन्डा लगाउने जस्ता कुराहरू चाहिँ अहिले गरेको पनि देखिन्छ, त्यो राम्रो कुरा होइन। त्यसो भएर चाहिँ म यहाँहरू सबैलाई सबै मिलेर पोखराको समग्र समृद्धिका लागि एकसाथ अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु।
गर्नेले पनि गर्न, नराम्रो भन्नेलाई पनि उसो। अर्को यो रुखहरूको विषयमा रविन्द्र माकाजु गुरुदेव, यसरी विश्व सिग्देलज्यू, हाम्रो वातावरणविद रामबहादुर पौडेलज्यू, जति जो जोले पनि हामीलाई गाली गर्नुभएको छ, कराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूले उहाँहरूको नराम्रो कुरालाई चाहिँ मैले कहिले पनि त्यो गरेको छैन।
कोटीहोमका लागि काठ दाउरा सङ्कलन गर्ने क्रममा चौतारीका बर पिपलका रुख थोपै हुने गरी काटिएपछि तीव्र आलोचना भएको थियो।
उहाँहरूले सचेत बनाइदिनु भयो, मार्गनिर्देशन गर्नुभयो, उहाँहरूले यो गर्नुहुन्थेन भन्नुभयो।
कोटीहोममा श्रीमद् भागवत कथा, रामकथा, श्री महापुराण तथा हनुमान कथा, श्रीमद् देवी भागवत कथा वाचन हुनुका साथै लाखौंको विवाह, व्रतबन्ध, चौरासी पूजा, कन्यादान, प्रत्येक नेपालीको नाममा कोटीदीप, 300 भन्दा बढी ब्राह्मण गुरुको दैनिक उपस्थिति, लाखौं रामनाम पुस्तिका वितरण गरी अरबौं रामनाम लेखिने र 1 करोड शिवलिङ्ग स्थापना गरी 1 करोड बेलपत्रद्वारा पूजन गरिने जनाइएको छ।
त्यो हरेक कुरा त्यहाँ कति कुराहरू उहाँहरूलाई पनि भ्रम पारेको छ। तसर्थ उहाँहरू जस्ता अग्रज यहाँका वातावरण संरक्षण गर्ने सबैजनाप्रति क्षमा माग्न चाहन्छु र उहाँहरूले जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छौँ र उहाँहरूलाई खुसी बनाएर पर्यावरणको लागि यहाँ वृक्षारोपण गरेर सरसफाइ गर्ने काममा पनि हामीले साथ सहयोग समर्थन सबैले गरेछौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, कोटी मेरो एउटा सोच तपाईँलाई भन्नै पर्ने कुरा, पुम्दीकोटमा यज्ञ हुँदैछ, सराङकोटमा यज्ञ हुँदैछ, यो बेलामा हामी चुप्प लाग्नुपर्छ।
सो अवसरमा राष्ट्रिय भजन प्रतियोगिता, कवि तथा सन्त सम्मेलन र धार्मिक सङ्घ संस्थाको सम्मेलन, 11,000 कलश पूजन, 25,000 नरिवलको भोग, कन्या पूजा, ज्येष्ठ नागरिक सम्मान, गण्डकी प्रदेशका 1000 बढी स्रष्टा सम्मान, शालिग्राम पूजन, चित्रकला प्रतियोगिता, रक्तदान, तन्दुलाञ्चल र धान्याञ्चल पर्वतको निर्माण, धार्मिक क्षेत्रसँग सम्बन्धित वक्तृत्व कला प्रतियोगिता लगायतका कार्यक्रम गरिने भएको छ।
अहिले हाम्रो कोटीहोमको प्रचार गर्न हुँदैन भनेर एउटा पम्पलेट पनि बाहिर निकालिएको थिएन।
आगामी 2081 चैत 17बाट 2082 वैशाख 17सम्म कोटीहोमको प्रचारात्मक कार्यक्रम हुने र वैशाख 17देखि जेठ 26सम्म कोटीहोम सञ्चालन गर्ने आयोजकको तयारी रहेको छ। चौतारीका रुखसहित अन्य स्थानमा रुख काटेर सङ्कलन गरेका दाउरा पोखरा महानगरले जफत गरेर राखेको छ। आयोजकले 50 ट्रकभन्दा बढी दाउरा सङ्कलन गरी महायज्ञ स्थलमा जम्मा गरेकोमा अहिले महानगरले ती दाउरा नियन्त्रणमा लिएर राखेको बताएको छ।